हेटौँडाबाट हाम्रो यात्रा यसरी सुरु भयो।
कहाँबाट जाने हामी? सिधै जाने कि कताबाट?
नक्सर पनि हुन्छ है, नक्सरदेखि
मलाई गाडी लागेको छ। गाडी कसरी लाग्यो?
गुड्दैन भने कस्तो लाग्छ?
ल।
राम्रै सफा खाना चाहिँ खाइरहेको खासै स्वादमा।
यसरी हामी यात्रामा जोडियौँ र हामीले हेटौँडा हुँदै बिस्तारै बागझोरा, हेटौँडाबाट अलिकति टाढा पश्चिमपट्टि बागझोरा खहरिरहेको छ, त्यसको तल नदी किनारमा हामी अडिन पुग्यौँ। त्यहाँ सानो चौरीमा हामी जति जम्मा भएका थियौँ साथीहरू बदाम खाँदै सुन्तला खाँदै रमाइलो गऱ्यौँ। सबै साथीहरू बिच यो खालको वातावरण, नजिकपूर्ण वातावरण सिर्जना भयो र केही छलफलबाट हामीले केही प्रारूपहरू पनि तयार गरेका छौँ। सो चाहिँ बिस्तारै हामी जानकारी गराउँदै जानेछौँ। हाम्रा साथीहरूको यो भेटघाट महत्त्वपूर्ण रह्यो।
कहाँसम्म पुग्छ नि मान्छे?
यहाँ तपाईँको अझ उतातिर पश्चिमतिर म काम गरेँ त्यही हो।
हेलो है। दिनेश माझी, विश्वनाथ सन्जेल, टीकाराम राई, भीमसेन माझी, सुभाष खनाल, साथै नोखबहादुर विक यति सुरुमा रह्यौँ। सुरुवातीमा जम्मा भएको यो समूहमा पछि जोडिनुभयो डोमनाथ पाण्डे अथवा हाम्रो बद्री सर, यसै गरी रामशरण माझी। यति भएर हामीले यात्रा तय गऱ्यौँ। यो यात्रा निकै सुखद र महत्त्वपूर्ण रह्यो। यो गीत बज्दा चाहिँ साथीहरू यो गीत भएन पनि भन्दै हुनुहुन्थ्यो, रमाइलो भइरहेको थियो। साथीहरूबिच केही अन्तरालमा भेट हुँदा भेटघाटको रिन्यूले नयाँ खालको रिफ्रेसमेन्ट सिर्जना हुने, त्यस्तै केही अबको समयको पछाडि के के गर्दै हुनुहुन्छ, सबैका आफ्ना योजनाहरू, अहिलेसम्म भएका आफ्ना खालका प्रगति अथवा आफूले के के गरिराखिएको छ साझेदारी, यो खालको कुराले कहीँ न कहीँ आफूलाई रिफ्रेसमेन्ट गराएर अघि बढ्नको लागि सहयोग गर्दो रहेछ। साथीहरू रमाइलो गर्ने क्रम रह्यो, भेटघाट भयो, खुसी लाग्यो। 2059 सालमा महेन्द्र मावि छतिवन, तत्कालीन छतिवन, हालको बकैयाबाट हामीले एसएलसी गरेका थियौँ। त्यसमध्येका 8जना साथीहरू भेट भएका थियौँ। हामीले अनुरोध त सबै साथीहरूलाई गरेका थियौँ, तर साथीहरूका आफ्ना कार्यव्यस्तताहरू हुन्छन्, आफ्ना कामहरू हुन्छन्, घरका आफ्ना परिस्थितिहरू हुन्छन्। त्यस हिसाबले सबै साथी भेट हुन त पाउनु भएन, तर जति साथीहरू भेट भयौँ त्यसले हामीलाई खुसी नै तुल्यायो, रमाइलो बनायो। छोटो समयमा रिफ्रेसमेन्ट गर्ने एउटा वातावरण सिर्जना भयो। 8जना साथीहरूको आफ्ना भलाकुसारीहरू सकेपछि हामी बिस्तारै फर्कियौँ, हेटौँडा फर्कियौँ र साथीहरू पनि आफ्नो हिसाबले फर्किनुभयो। धन्यवाद।